कहिले बन्नेवाला छैन। हर्क साम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है। वेस्ट अफ टाइम गर्नलाई किन जन्मिराख्नु म? किन जन्मिराख्नु म? यदि नेपाली जनताले बुझ्दैन भने म किन जन्मिराख्नु होइन? त्यसले गर्दा अब पनि नेपाली जनताले कुरा बुझ्दैन भने होइन, बुझ्दैन, हुँदैन। त्यसले गर्दा अब अबेला भइसक्यो होइन, अब अबेला हुन आँटिसक्यो। म सबैजनालाई के भन्न चाहन्छु, आउँदा चुनावहरूमा है हामी यो देशैभरि उम्मेदवार खडा गर्छौँ है, उम्मेदवार खडा गर्छौँ र हाम्रो उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनु भयो भने माटोको कसम त्यसै खाँदैन एउटा किराँतीले, यिनीहरूलाई हामी ठेगान लगाउँछौँ। यो देशको भ्रष्टाचार, यो देशको बेइज्जती, यो देशको गुन्डागर्दी, यो देशको सम्पूर्ण कुराहरूलाई चाहिँ साइड लगाएर यो देशमा सुशासनको एउटा नयाँ बिहानी हामी उदय गराउन सक्छौँ। तर नेपाली जनताले हाम्रो कुरा बुझ्नु पर्यो। भात मासुमा बिक्नुभयो भने भोलि तँलाई म यो पद दिन्छु भन्नेतिर लाग्नुभयो भने, मेरो छोरालाई यो जागिर लगाइदिन्छ अरे भन्नेतिर लाग्नुभयो भने, यो देश बनेछ भने हर्क साम्पाङ थिएन भनेर तपाईँहरूले मलाई मेटाइदिनु।
हर्क साम्पाङ नेपालकै सबैभन्दा फटा मेयरमा गनिन थाल्नु भएको छ।
लाज लाग्दैन? हैसियत आफ्नो के हो भन्ने थाहा छैन। यो त्यतिखेरै म त राजीनामा दिन्छु नगर अध्यक्ष पदबाट। त्यही मान्छेले धम्काउँदै बस्ने हामीसँग, हामीलाई धम्काउने कुरा गर्ने।
अनि तपाईँलाई धम्की पनि आउँछ है?
ए केटाहरू पढाउँछु भनेको यो मलाई, म किन खुलासा, आज खुलासा गर्छु म।
हजुर, कसले त्यसो भनेको?
ए नगर अध्यक्षले म केटाहरूसम्म पठाउँछु भन्नेसम्म कुरा गरेँ, त्यसो गर्न मिल्छ? मैले देउसीमा पहिले कसैलाई चन्दा दिँदाखेरि पनि अब्जेक्सन गर्ने कुरा हुन्छ त्यस्तो? हँ? मैले कसलाई सहयोग दिन्छु, कसलाई के गर्छु, मेरो खुसी कुरा हो नि। मैले भ्रष्टाचार गरेको पैसा त होइन त्यो त। के अरे माननीय चाहिँ रमेश बस्नेतसँग चाहिँ मैले कुरा गरेँ।
के भन्नुभयो खास?
मैले यो चाहिँ दुवै पक्षको साझेदारीबाट नगर र प्रदेशको साझेदारीबाट बनेको भवन हो। हर्कराज साम्पाङ मेयर र मुख्यमन्त्री हिक्मत कार्कीसँगैको दुइटैको करकरमबाट उद्घाटन गर्नुपर्छ भन्दा हिक्मत कार्कीबाट मात्रै उद्घाटन गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि मैले मेट्नुपर्छ भनिसकेपछि मैले त्यो सेवा सुरु गरिदिएको क्या।
मेयर साहब हर्क साम्पाङको नाम मेट्नुपर्छ शिलालेखबाट
अर्कोचोटि राजन आउँछ अथवा कोही आउँछ, वडा अध्यक्ष बन्छ, एमाले जित्छ, अनि पार्टी वडा कार्यालय भवन उद्घाटन गर्नु, त्यतिखेर तिमीहरूको विचारले गर्नु। तर त्यतिखेर पनि भुपू वडा अध्यक्ष भनेर बोल्न दियो भने यो कुरा म गर्छु भनेको क्या।
है।
म यो कुरा गर्छु भनेर गर्छु पनि म।
भनेपछि त्यो वडा कार्यालय राम्रो बनेपछि उद्घाटनमा ठुलो दबावै आएछ है,
ठुलो दबाब आयो नि। केसम्म भने थाहा छ, अहिले पार्टी उसले उद्घाटन गर्न लाग्यो भने पैसा प्रशस्तै आउँछ भने, बजेटहरू थुप्रै आउँछ भने होइन।
योजनाहरू बजेटहरू
तर म त्यो कुरामा बिकिनँ क्या, म बिक्दिनँ पनि। यथार्थ कुरा, भैरवले काम गरेको भने भैरवले क्रेडिट पाउनुपर्छ, धनबहादुरले गरेको भने धनबहादुरले पाउनुपर्छ, हर्कले गरेको भने हर्कले पाउनुपर्छ, के अरे हिक्मत कार्कीले गरेको भने हिक्मत कार्कीले नै त्यसको श्रेय पाउनुपर्छ भन्ने मेरो मान्यता हो। यहाँ एउटाले काम गरेर अर्को गएर रिबिन काट्ने काम गर्नु हुँदैन। किन म माफी माग्छु, किन म सरी भन्छु?
जनतासँग काम गर्दा नै माफी माग्नुपर्ने हो त।
जनतासँगै काम गर्दाखेरि, जनताको काम गर्दाखेरि, विकास गर्दा, समृद्धि गर्दाखेरि चाहिँ हामीले चाहिँ सरी भनेर जानुपर्छ भने के गर्नु त्यो?
बेकारमा एमालेसँग किन जोरी खोजेको? फेरि अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। तसो त केपी शर्मा ओलीले हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने जस्ता उम्मेदवारहरूलाई देखिसक्नुहुन्न। के जालसाजी गरौँ र यिनीहरूलाई फेरि भित्र कोचौँ भन्ने उहाँको ठुलो रणनीति छ। त्यसैमा फेरि हर्क साम्पाङले केपी ओलीकै वडा अध्यक्षलाई, केपी शर्मा ओलीकै वडा अध्यक्ष, धरान 4 नम्बरका वडा अध्यक्षलाई यसरी अबिर माला लगाएर स्वागत गर्ने हो त? यस्तो पनि तरिका हो मेयर साहब? धरानमा मेयरले वडा अध्यक्षहरूलाई श्रमदान गर्न लग्यो, काम मात्रै गराउने भयो, खालि भ्रष्टाचार गर्दै नगर्ने भयो भनेर नेकपा एमाले धरानले वडा अध्यक्ष 4 नम्बरका वडा अध्यक्षलाई कारबाहीको पत्र पठाएको रहेछ, कारबाही गरेको रहेछ। तसो धरानमा हर्क साम्पाङले फेरि एमालेसँग सिँगाउरी खेल्न चाहिँ खोजेका छन्। ल हेर्नुहोस् त, म हर्क साम्पाङलाई भन्न चाहन्छु, तपाईँ एउटा जाबो मेयर भएर खड्गप्रसाद ओलीसँग तपाईँले चाहिँ सिङ जुदाउन खोज्ने, गृहमन्त्री रमेश लेखकसँग तपाईँले सिङ जुदाउन खोज्ने, शेरबहादुर देउवासँग सिङ जुदाउन खोज्ने, प्रचण्ड थोरै नै हो, रवि लामिछाने थोरै नै हो, जे बोल्दा पनि तपाईँको सुन्ने। तपाईँले अब पनि धेरै न्यु खोज्नुभयो भने तपाईँलाई फेरि हाम्रो सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीले कसरी धरानको भित्तैमा भेडेटारको डाँडामा पुर्याउँछन्, फेरि तपाईँ त्यति बेला फेरि रुनुहुन्छ, कराउनुहुन्छ। त्यसकारण म तपाईँलाई यसै भिडियो मार्फत भन्न चाहन्छु, कृपया एमाले काङ्ग्रेसका वडा अध्यक्षलाई छुनु भनेको अर्यालको गोलो चलाउनु हो तपाईँले। त्यसकारण चाहिँ यस्तो समान समान गरेर फेरि भित्तामा पुग्ने काम नगर्नुहोला। काठमाडौँको अवस्था कस्तो छ तपाईँलाई थाहा छँदैछ। बालेन शाहलाई खड्गप्रसाद ओलीले प्रमुख कार्यकारी सिसै फुटालेर ढोकै फुटालेर भित्र हुल्दिएको तपाईँलाई थाहा छँदैछ होला। फेरि त्यहाँ पनि ढोकै फुटालेर तपाईँलाई भित्तैमा पुर्याउलान्, त्यसकारण चाहिँ तपाईँ सचेत हुनुहोला। तर जे होस्, हर्क साम्पाङले चलाएको श्रमदान अभियानमा 4 नम्बरका वडाध्यक्ष हर्क साम्पाङको पछि पर्दा उनलाई पार्टीले कारबाही गरेको छ। सम्भवतः नेपालको यो पहिलो घटना होला। नमस्ते, जय नेपाल।